हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार नमस्ते नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट पाँच समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। नेपालमा पछिल्लो 24 घण्टामा 3637 नयाँ कोरोना संक्रमित थपिए। कोरोना संक्रमणबाट थप 21 जनाको मृत्यु। काङ्ग्रेसले भन्यो संक्रमितको निशुल्क उपचार गराउनु पर्ने जिम्मेवारीबाट पन्छिँदै गयो सरकार। चितवनको सप्तगण्डकी क्याम्पसमा ग्लोबल आइएमई बैंकको एक्सटेन्सन काउन्टर सञ्चालन। र चितवनमा 3 लाख नक्कली नोटसहित एक युवक पक्राउ। अब समाचार विस्तारमा। नेपालमा बिहिबार 3637 जना नयाँ कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यो अवधिमा 15,255 जनाको नमुना परीक्षण गरेको जनाएको छ। हालसम्म देशभर संक्रमित हुनेको संख्या 1,48,509 पुगेको छ। बिहिबार 3,200 संक्रमित निको भई डिस्चार्ज भएका छन्। अहिलेसम्म कुल 3215 जना डिस्चार्ज भएको मन्त्रालयले जनाएको छ। हालसम्म डिस्चार्ज हुनेको संख्या 1,02,820 पुगेको छ। अहिले निको हुनेको दर 69.2% रहेको छ। हाल देशभर 44,877 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। हाल 13,339 जना संस्थागत आइसोलेसनमा र 31,538 जना होम आइसोलेसनमा रहेको उहाँले बताउनुभयो। संक्रमित मध्ये 290 जनाको आइसियु र 77 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। कोरोना संक्रमणबाट बिहिबार थप 21 जनाको मृत्यु भएको छ। यो सँगै बिहिबारसम्म देशभर संक्रमणबाट मृत्यु हुनेको संख्या 812 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। देशभर बिहिबार 3637 जना संक्रमित थपिएका छन् भने 3215 जना संक्रमणमुक्त भएका छन्। सक्रिय संक्रमितको संख्या 44,877 पुगेको छ। हाल 290 जनाको आइसियु र 77 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। नेपाली काङ्ग्रेसद्वारा गठित कोभिड-19 अनुगमन समितिले सरकारलाई कोरोना परीक्षण र उपचारमा तत्काल पूर्ण जिम्मेवारी लिन आग्रह गरेको छ। समितिका संयोजक एवं काङ्ग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले आज प्रेस नोट जारी गर्दै संवैधानिक व्यवस्था र सर्वोच्च अदालतको आदेश विपरीत तथा नेपाली काङ्ग्रेस पार्टी र नागरिक समाजबाट भएको निरन्तर विरोधका बावजुद सरकार कोभिड-19को संक्रमितको निशुल्क उपचार गराउनुपर्ने जिम्मेवारीबाट पन्छिँदै गएको आरोप लगाउनु भएको हो। सरकारी अस्पतालहरूले समेत उपचार पहिले नै निश्चित धरौटी रकम दाखिला गर्नुपर्ने सूचना जारी गरिरहेको उल्लेख गर्दै उहाँले यस्तो अवस्थामा कतिपय बिरामीहरू खर्च जुटाउन नसकेर अस्पतालमा नै उपचार गराउँदा गराउँदै फिर्ता हुने गरेको र संक्रमणले गम्भीर हुँदा समेत कतिपयले घरमा नै बस्नुपर्ने बाध्यता भएको जिकिर गर्नुभयो। सरकार जिम्मेवारी वहन गर्नुबाट कर्तव्यच्युत भएको यो चरम नमुना भएको पनि डाक्टर महतको भनाइ छ। कोभिड-19 संक्रमणको विशिष्ट परिस्थितिमा बडा दशैंलाई आआफ्नो घरमा मात्र बनाएर संक्रमणको जोखिमलाई कम गर्न समेत उहाँले सबैमा अपील गर्नुभएको छ। ग्लोबल आइएमई बैंकले भरतपुरको सप्तगण्डकी बहुमुखी क्याम्पसमा एक्सटेन्सन काउन्टर सञ्चालनमा ल्याएको छ। बैंकले सेवा विस्तार गर्ने क्रममा क्याम्पस परिसरमा एक्सटेन्सन काउन्टर सञ्चालनमा ल्याएको हो। काउन्टरको बुधबार ग्लोबल आइएमई बैंकका प्रमुख कार्यकारी अधिकृत रत्नराज बज्राचार्यले उद्घाटन गर्नुभएको छ। एक्सटेन्सन काउन्टरबाट क्याम्पसका विद्यार्थी, प्रधानाध्यापक, कर्मचारीसँगै अन्य स्थानीय सेवाग्राही पनि बैंकिङ सेवा उपभोग गर्न सक्ने ग्लोबल आइएमई बैंक नारायणगढ शाखा प्रबन्धक लक्ष्मण पौडेलले जानकारी दिनुभयो। काउन्टरमा विद्यार्थीहरूलाई क्याम्पस परिसरभित्रबाट नै सेवा लिन मिल्ने व्यवस्था मिलाइएको छ। पौडेलका अनुसार क्याम्पसमा अध्ययनरत विद्यार्थीहरूलाई बैंकिङ शिक्षा पनि एक्सटेन्सन काउन्टरबाट हुनेछ। बैंक चितवनमा सबैभन्दा धेरै शाखा भएको बैंकको रूपमा पनि परिचित छ। सप्तगण्डकी क्याम्पसका क्याम्पस प्रमुख मणिराज महतोले क्याम्पस परिसरभित्र नगद कारोबार नभई बैंकिङ कारोबारलाई प्राथमिकता दिनको लागि पनि काउन्टर स्थापना गरिएको बताउनुभयो। क्याम्पसमा बिस्तारै विद्यार्थी भर्ना, मासिक शुल्क, परीक्षा शुल्क लगायत विद्यार्थीका सबै शुल्क बैंकबाट नै भुक्तानी हुने उहाँले बताउनुभयो। बैंकिङ कारोबारमा जाँदा क्याम्पसको काम सहज र सरल हुने महतोको विश्वास छ।
होटल व्यवसायी संघ चितवनले 3 जनालाई जिल्ला सचिवालय सदस्यमा मनोनित गरेको छ। संघको दोस्रो पूर्ण बैठकले इकाइ अध्यक्षहरूबाट सर्वसम्मत निर्वाचित भई नारायणगढ इकाइका अध्यक्ष कृष्ण महतो, जिल्ला सदस्यहरूबाट सर्वसम्मत निर्वाचित भई गोमा सापकोटा र राजकुमार श्रेष्ठ राजु गिरी 3 जना जिल्ला सचिवालय सदस्यमा चयन गरेको हो। संघको असोज 26 गते 25औं वार्षिक साधारण सभा तथा 21औं अधिवेशनबाट नयाँ कार्यसमिति चयन गरिएपछि समितिलाई विस्तार गरिएको हो। होटल व्यवसायी संघ चितवनको 8वटा इकाइहरू रहेका छन्। ती इकाइ मध्येबाट एकजना सचिवालय सदस्यमा चयन हुने प्रावधान रहेको छ। सोही अनुरूप सबै होटल व्यवसायीहरूको प्रतिनिधित्व गर्दै महतो सचिवालय सदस्य बन्न सफल भएका हुन्। उनी होटल व्यवसायीहरू माझ लोकप्रिय छन्। होटल ह्याप्पी होम नारायणगढका सञ्चालक रहेका महतो सामाजिक कार्यमा समेत सक्रिय छन्। यस्तै बैठकले सदस्यहरूमा मनराज श्रेष्ठ र अनिल तिवारीलाई मनोनित गरेको छ भने हिमप्रसाद शर्मालाई सल्लाहकारमा चयन गरेको छ। र चितवनमा 3 लाख बढी नक्कली नोटसहित एकजना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय चितवनले 3,21,000 नगदसहित एक युवकलाई पक्राउ गरेको हो। प्रहरीले पत्रकार सम्मेलन गरी नगदसहित युवकलाई सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको राङसिंह 8 का 26 वर्षीय जित बहादुर लोप्चन रहेका छन्। उनलाई चितवनको राप्ती नगरपालिका 5 चौकी डाँडाबाट 12,000को नोटसहित पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता सूर्यबहादुर थापाले जानकारी दिए। थप अनुसन्धान गर्दा लोप्चनले घरमा लुकाई राखेको 1000 दरको 302 थान गरी 3,02,000 नगद बरामद गरिएको उनले जानकारी दिए। प्रहरीले अनुसन्धानको क्रममा भण्डारा स्थित युनिक होटललाई खाजा बापत दिएको 1000 र बर्तौला किराना पसलबाट खाद्यान्न सामान किने बापत दिएको 6000 रुपियाँ नगद समेत बरामद गरेको छ। यही कार्तिक 4 गते दिउँसो 3 बजे राप्ती 5 भण्डारा बजारमा सामान किन्ने क्रममा नक्कली पैसा दिई मानिस फरार भएको भनेर सूचना प्राप्त भएपछि प्रहरीले अनुसन्धान अगाडि बढाएको थियो। तत्काल प्रहरी निरीक्षक राजीव गिरीको कमान्डमा प्रहरी टोली उक्त पसलमा गई हुलिया पत्ता लगाई खोज तलास गर्दै जाँदा लोप्चनलाई राप्ती नगरपालिका 5 चौकी डाँडाबाट 1000को नक्कली नोट देखिने 12 थान 12,000 नक्कली जाली नोट सहित पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी उपरीक्षक नान्तिराज गुरुङले जानकारी दिए। प्रहरी हिरासतमा रहेका लोप्चनलाई चितवन जिल्ला अदालतबाट जरुरी पक्राउ पुर्जी स्वीकृति समर्थन लिई मुलुकी अपराध संहिता 2074को परिच्छेद 22 अन्तर्गत मुद्रा सम्बन्धी कसुरमा थप अनुसन्धान प्रक्रिया अगाडि बढाई अन्य संलग्न व्यक्तिहरूको पहिचान तथा खोज तलास गर्ने कार्य भइरहेको जनाएको छ। कानुनी व्यवस्था अनुसार सो कसुर अन्तर्गत संलग्न व्यक्तिलाई 10 वर्षसम्म कैद र 1 लाखसम्म जरिवाना हुन सक्ने कानुनी प्रावधान रहेको छ। अवस्था नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। नेपालमा पछिल्लो 24 घण्टामा 3637 नयाँ कोरोना संक्रमित थपिए। कोरोना संक्रमणबाट थप 21 जनाको मृत्यु। काङ्ग्रेसले भन्यो संक्रमितको निशुल्क उपचार गराउनु पर्ने जिम्मेवारीबाट पन्छिँदै गयो सरकार। चितवनको सप्तगण्डकी क्याम्पसमा ग्लोबल आइएमई बैंकको एक्सटेन्सन काउन्टर सञ्चालन। र चितवनमा 3 लाख नक्कली नोटसहित एक युवक पक्राउ। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकनमा थिची अल नोटिफिकेसन अन गर्नुहोला, यानि कि तपाईँले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईँलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।